सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ, दिदीबहिनी तथा बुवा आमा सबैमा मेरो सादर नमस्कार छ। म डाक्टर लेखजङ थापा।
यही कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएको छ। 2084 को आम निर्वाचनको मानक मानिएको यो उपनिर्वाचनलाई मिनी जनमत सङ्ग्रहका रूपमा हेरिएको छ भने रास्वपाले प्रतिष्ठाको विषय बनाएको छ। फलत डाक्टर लेखजङ थापालाई चुनाव जित्ने मात्र होइन, इतिहास रच्ने चुनौती समेत छ। अब अन्य दलका उम्मेद्वार भन्दा पनि सर्वाधिक चर्चामा थापा नै रहने पक्का छ। तर डाक्टर लेखजङ थापाको उम्मेद्वारी सार्वजनिक भएपछि उनी अर्को विवादमा तानिएका छन्। उनलाई बहुविवाहको आरोप लागेको छ। आजको यस भिडियोमा यही विषयमा वास्तविक कुरा बाहिर ल्याउने प्रयास गरेका छौँ। अन्तिमसम्म भिडियो हेरेर लाइक गर्नुहोला र यस उपनिर्वाचनमा कसले जित्छ त्यो पनि कमेन्ट गर्नुहोला। को हुन् त थापा? डाक्टर लेखजङ थापा वरिष्ठ न्युरोलोजिस्ट हुन्। नेपाली चिकित्सा क्षेत्रमा विख्यात न्युरोसर्जन स्वर्गीय डाक्टर उपेन्द्र देवकोटाले समेत पत्याएका थापाले नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका छन्। भैरवाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 अञ्चलपुरमा जन्मिएका डाक्टर थापा वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व हुन् भने डाक्टर देवकोटा जस्तै राजनीतिमा समेत हाम फालेका छन्। सहकर्मीका अनुसार डाक्टर लेखजङ स्पष्ट वक्ता हुन् र चुनौती लिन डराउँदैनन्। उनी लगनशील पनि छन्। उनको स्वभाव डाक्टर देवकोटासँग धेरै मिल्दोजुल्दो छ। उनीहरू दुवैको आफ्नो जन्मभूमिप्रतिको माया उस्तै थियो। सायद यही समानता देखेर डाक्टर देवकोटाले उनलाई विश्वास गरे। त्यसैले उनका सहकर्मीहरूले उनलाई डाक्टर देवकोटाले पत्याएका डाक्टर भन्ने गर्छन्। थापाले पोखराको मणिपाल कलेजबाट एमबिबिएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमडी पुरा गरेका छन्। त्यस्तै कलेज अफ मेडिकल साइन्स चितवनबाट डिएम न्युरोलोजी गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयका पनि स्नातक हुन्। 80 भन्दा बढी रिसर्च लेखहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित गरेर उनले विश्वभर आफ्नो छुट्टै पहिचान बनाएका छन्। उनी एक विद्वान चिकित्सकका साथै सफल अनुसन्धानकर्मी पनि हुन्। उनी बुबाकै प्रेरणाले चिकित्सक बने भने बुबाकै कारण न्युरोलोजीमा होमिए। डाक्टर बन्न मणिपालमा भर्ना हुँदा नहुँदै उनका बुबालाई पक्षघात भयो, जुन आफैमा न्युरोलोजिकल डिसअर्डर थियो। भर्खर पढाइ सुरु गरेका लेखजङलाई स्ट्रोक के हो, त्यसले कस्तो रूप लिन्छ थाहा थिएन। डाक्टरले सबै सन्चो बनाउँछन् भन्ने सोच्थे उनी। तर जब डबल स्ट्रोक भयो, उनले बुबालाई बचाउन सकेनन्। मणिपालमा अध्ययनरत उनी भैरहवा गए र त्यही बेला लेखजङले प्रतिज्ञा गरेका थिए, अब म न्युरोलोजिस्ट बन्छु। त्यसपछिका दिनमा आफ्नो जीवन नै यसमै समर्पित गरेका उनी नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत हुन्। स्ट्रोक अर्थात् मस्तिष्कघातको उपचार, निदान र रोकथाममा ठूलो योगदान दिएका छन्। उनकै नेतृत्वमा तयार भएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकललाई स्वास्थ्य मन्त्रालयले समेत अनुमोदन गरेको छ। यसबाहेक स्ट्रोक मास्टर क्लास मार्फत हजारौं चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई स्ट्रोकको पहिचान र उपचारका बारेमा तालिम दिएका छन्। उनले नेपालको दूरदराजसम्म स्ट्रोकको प्राथमिक उपचार सेवा पुर्याउन अतुलनीय भूमिका खेलेका छन्। अझ गजब त उनी काठमाडौँको व्यस्त जीवनशैलीबाट समय निकालेर उनी 1.5 दशकदेखि हरेक हप्ता 2 दिन भैरवामा बिरामीको सेवा गर्न पुग्छन्। काठमाडौँमा कार्यरत रहँदा नै डाक्टर थापाले सन् 2014मा भैरवामा न्युरो एलाइड मेडिकल सेन्टर सञ्चालनमा ल्याएका थिए। उनी त्यसमा अहिले पनि हरेक हप्ता शुक्रबार र शनिबार क्लिनिकमै आएर उपचार प्रदान गर्ने गरेका छन्। उनको भैरवा स्थित क्लिनिकमा सुदूरपश्चिमदेखि भारतको पटनासम्मका बिरामी आउने गर्छन्। यसका अतिरिक्त उनी रूपन्देहीमा स्वास्थ्य शिविरहरू आयोजना गरेर र गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई सहयोग गर्न छात्रवृत्ति कोष स्थापना गरेर पनि समाजसेवा गरिरहेका छन्। यस्तो छ थापाको राजनैतिक यात्रा। चिकित्सक थापाको यो पहिलो सांसद बन्ने चाहना भने थिएन। उनी यसअघि नागरिक उन्मुक्ति पार्टीका तर्फबाट प्रदेश सांसद बन्ने प्रतिस्पर्धाको सूचीमा थिए। 2079 को निर्वाचनमा लुम्बिनी प्रदेशका लागि खस आर्यतर्फ उनी समानुपातिक सूचीमा परेका हुन्। निर्वाचन आयोगको विवरण अनुसार उनको नाम प्राथमिकताको क्रमको 5औं नम्बरमा थियो। रूपन्देही 3मा उपचुनाव हुने भएपछि उनी नागरिक उन्मुक्तिबाट राजीनामा दिएर रास्वपातिर लागेका थिए। यति मात्र थापाले उनकी श्रीमती नुमा शर्मालाई नाउपाको तर्फबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य बनाएका थिए। यस्ता छन् उनीमाथिका आरोपहरू। हुन त आफ्नो सात पुस्ता जान्न मन छ भने राजनीतिमा आउनु भन्ने भनाइ नै छ। अहिले थापा रास्वपाको उम्मेद्वार भएसँगै उनका विवादहरू समेत छताछुल्ल छन्। मुख्य कुरा त उनीमाथि पार्टीको गोप्यता भङ्ग गरेको आरोपमा उजुरी नै परेको छ। गत भदौ 3 गते रास्वपाको लुम्बिनी प्रदेशका 9 जना प्रतिस्पर्धीहरू एक गोप्य बैठकमा भेला भएका थिए। बैठकको उद्देश्य आपसी विश्वास बढाउने भनिए पनि बैठक सकिँदा अविश्वासको वातावरण उत्पन्न भयो। रास्वपाका स्रोतका अनुसार डाक्टर थापाले आफ्नो चस्मामा रहेको क्यामेराबाट गोप्य छलफलको अडियो र भिडियो रेकर्ड गरेर गोपनीयता भङ्ग गरेको आरोप लागेको छ। यो कुरा थाहा पाएपछि अन्य प्रतिस्पर्धीहरूले आपत्ति जनाउँदै उनलाई चस्मा फुकाल्न भनेका थिए। त्यसपछि डाक्टर थापा बाहेकका 8 जना प्रतिस्पर्धीहरूले उनी विरुद्ध पार्टीमा लिखित उजुरी दिए। उजुरीमा डाक्टर थापाले पार्टीको अनुशासनको गम्भीर उल्लङ्घन गरेको र प्रविधिको दुरुपयोग गरेर पार्टीको गोपनीयता र अन्य प्रतिस्पर्धीको राजनीतिक जीवनमा समेत क्षति पुर्याउन खोजेको आरोप लगाइएको छ। उनीहरूले लुम्बिनी प्रदेश इन्चार्जलाई सम्बोधन गर्दै डाक्टर थापामाथि आवश्यक अनुसन्धान गरी कारबाहीको माग गरेका छन्। उजुरी पत्रको प्रतिलिपि केन्द्रीय अनुशासन आयोग, केन्द्रीय निर्वाचन आयोग, लुम्बिनी प्रदेश सभापति र जिल्ला सभापतिलाई पनि पठाइएको छ। तर यो विषयमा कारबाही नै नभई थापा उम्मेद्वार बनेका छन्। यसबाहेक आन्तरिक चुनावमै धाँधली भएको समेत आरोप छ। त्यसमा थापाको दोष नभए पनि अन्य उम्मेद्वारहरूले यसलाई समेत मुद्दा बनाइरहेका छन्। बहुविवाहको आरोप पनि। थापामाथि बहुविवाहको उजुरी समेत छ। लेखजङले बहुविवाह गरेको भन्दै रास्वपा सचिवालय तहका केही नेताहरूले पार्टीमा कुरा उठाएका थिए। यो कुरा नक्खु कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई पनि जानकारी गराएका थिए। रास्वपाका एक नेताका अनुसार रविले पनि लेखजङसँग उनको बहुविवाहबारे सोधेका थिए। जवाफमा लेखजङले आफ्नो एक श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको बताएका थिए। तर सामाजिक सञ्जाल हेर्दा र रास्वपाकै केही नेताहरूको जानकारी अनुसार उनी दुवै श्रीमती सँगै रहेको खुलेको छ। अर्थात् कानुनी रूपले समेत विवादित पृष्ठभूमिका व्यक्ति हुन् भन्ने जान्दा जान्दै रास्वपाले उम्मेद्वार बनाउँदा पार्टीभित्र असन्तुष्टि बढेको छ। के हो त वास्तविकता? रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा रास्वपाका उम्मेद्वार डाक्टर लेखजङ थापाले पहिलो श्रीमतीसँग डिभोर्स भइसकेको कागजात सार्वजनिक गरेका छन्। डाक्टर थापाले 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश उमेश कोइरालाको इजलासमा सम्बन्ध विच्छेद गरी मिलापत्र गरेको कागज सार्वजनिक गरेका हुन्। डाक्टर थापा रास्वपाबाट 9 जना आकांक्षी मध्येबाट उम्मेद्वार बनेपछि उनीबारे बहुविवाहको समाचारहरू सार्वजनिक भएका थिए। अदालती कागजात फेसबुक मार्फत सार्वजनिक गर्दै थापाले लेखेका छन्, परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्योभन्दा ठुलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले डाक्टर थापाको बहुविवाहबारे उम्मेद्वार छनौट प्रक्रियामै समयमा सूचना आएपछि पार्टीको अफिसियल टिमले भेरिफाई गर्दा पहिलो श्रीमतीसँग डिभोर्स गरिसकेको पाइएको बताए। पार्टीले आन्तरिक रूपमा उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेपछि नै उनको बहुविवाहको सूचना पार्टीमा आएको थियो। हामीले त्यसबारेमा भेरिफाई गर्दा पहिलो श्रीमतीसँग डिभोर्स भएको पायौँ, महामन्त्री बुर्लाकोटीले भने। पार्टीले सोधपुछ गर्दा विगतमा बहुविवाह भए पनि 2 वर्ष अघि नै डिभोर्स गरेको उहाँले बताउनुभयो। हामी त्यसमा विश्वस्त भयौँ। लेखजङकी पहिलो श्रीमती नुमा शर्माले बीएससी नर्सिङ गरेकी छिन्। उनी भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा कार्यरत छन्।
लेखजङकी कान्छी श्रीमती सुलोचना घिमिरे काठमाडौँ बस्छिन्। महामन्त्री बुर्लाकोटीले भने, बहुविवाह अन्त्य भएको विषयलाई अनावश्यक उछालिएको छ। त्यो अफवाह मात्रै हो। पहिलो पत्नीबाट जन्मिएको बच्चा पनि लेखजङसँगै रहेकाले सौहार्दपूर्ण सम्बन्ध हुनु स्वाभाविक भएको उनको तर्क छ। डिभोर्स हुने बित्तिकै झैझगडा नै गर्नुपर्ने, बोलचाल र मित्रता नहुने भन्ने पुरानो मान्यता हो। अहिलेको समाजमा त्यस्तो नहुन पनि सक्छ, बुर्लाकोटीले भने। सिद्धार्थनगर नगरपालिकाका वडा नम्बर 9 अञ्चलपुरका लेखजङलाई रास्वपाले गत शुक्रबार र शनिबार सञ्चालन गरेको प्राइमरी इलेक्सनको मत र अरू प्रक्रियाका आधारमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। 2080 7 गते पार्टी सदस्यताको आवेदन फर्म भरेका थापाको सदस्यता भने प्राविधिक कारण 2082मा मात्र प्रमाणित भएको पार्टीले जनाएको छ। त्यसअघि उनी 2079 सालको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसदको सूचीमा थिए।